समुद्रमा म पौडी खेलिरहेको छु है। अब खेल्दिनँ म।
छातीमा हात राखेर कसम खाएर भन्नु ल भन्नु।
दिल खोलेर काम गर्ने हो नि त। यसरी यसरी बनाई कुलो लगाई पानी।
ये
आज बालाई किन यसरी जबरजस्ती ल्याउनु भयो तपाईँले? उता जानु। यो चरालाई के भन्नुहुन्छ है तपाईँहरूले?
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि।
हेलो एभ्रिवान, गुड मर्निङ अनि स्वागत छ हजुरहरूलाई नयाँ नयाँ भिडियोमा साथीहरू। ओ my God, हाम्रो यतातिर चाहिँ पानी परेको 2 दिन भइसक्यो, लगातार पानी परिरहेको साथीहरू। त्यो भएर चाहिँ हामीले भिडियो हाल्न पनि पाएनौँ, त्यसको लागि सरी, एक दिन चाहिँ ग्याप भइहाल्यो होइन। लगातार पानी परिरहेछ साथीहरू, अनि के भिडियो बनाउने कि पानीले हैरान गरिसक्यो होइन। अनि आज चाहिँ म बारीमा छु। आज चाहिँ हामीले अब यहाँ रोपाइँ गर्नको व्यवस्था गर्दैछौँ साथीहरू। यहाँ चाहिँ आमाले छिटछिटी मकैहरू फाँड्दै हुनुहुन्छ, सबैले उतातिर फाँडिसक्नु भएको छ। आज चाहिँ ट्र्याक्टर आउने अरे होइन। अब ट्र्याक्टर आइसकेपछि अरूले बनाउनु भयो भने त हाम्रो त्यहाँ त खाली हुन्छ साथीहरू, फेरि पोहोर सालको जस्तै खनेर रोप्नुपर्छ। त्यही भएर छिटछिटो गर्ने भन्दै हुनुहुन्छ आमाले। यहाँ पानी परेछ साथीहरू, हैरान छ जिन्दगी है है। आहा, जाडो भयो साथीहरू पानीमा रुचेर। अब त्यहाँ छिटछिटो बिउ पनि उखाल्नु पर्ने हुन्छ। ल त साथीहरू, अब आफ्नै अवतारमा आइसक्यौँ हामी। मेरो बुढोको पनि धमाधम इन्ट्री भइसकेको छ रेस्लिङ च्याम्पियनमा, बारीको च्याम्पियनमा आज। ओ my God,
ल त साथीहरू, हिजो भिडियो आएन किनकि अब हिजो चाहिँ भिडियो बनाउनु भ्याइएन, पानी ननस्टप परेको छ नि त।
2 दिन आजसँग
यस, अनि त्यही भएर अब पानी पर्नको कारणले कति पानीमा भिजेको मात्रै भिडियो बनाउनु भनेर चाहिँ हामीले बनाएनौँ हिजो चाहिँ भिडियो होइन। अनि त्यस कारणले आज चाहिँ भिडियो आइसकेको छ। आज चाहिँ हामी रोपाइ सोपाइ गर्दैछौँ, पानीमा भिज्दैछौँ साथीहरू। मान्छेहरू असार 15मा अब पानीभित्र छिर्ने, हामी चाहिँ आज बल्ल छिर्दैछौँ। असार कति गते भयो आज?
बिर्स्यो साथीहरू।
आमा आज कति गते हो? 21 रे।
21 गते मेरो बुढोले त अब यहाँ के फाल्दै हुनुहुन्छ त, ठुटा, यो मकैको ठुटा फाल्नुपर्ने हुन्छ साथीहरू। अब म चाहिँ जान्छु फेरि यहाँ घाँस काट्न। ऊ यहाँको यो हेर्नु न, हाम्रो हरियो हरियो कति धेरै छ घाँसहरू हेर्नु त यो। आम्मामा घाँस, यो घाँस काट्ने जिम्मा चाहिँ मेरो परेको छ साथीहरू। अब I don't know घाँस काटिन्छ कि हात काटिन्छ थाहा छैन फेरि, अब राम्रोसँग गर्नुपर्ने हुन्छ।
मैले चाहिँ मेरो काम सकिसकेको छु, नलहरू फाल्ने। अब त्यहाँनिर घाँसहरू फाल्नुपर्ने छ, त्यो घाँस पनि पुरै फाल्ने होइन। अब जति जति लामोहरू छ त्यो लामोलाई चाहिँ काटेर फालिरहेको छौँ हामीले होइन। अब यहाँ चाहिँ मेरो बुढी घाँस काट्दा काट्दा होकिएर बिउ खोल्न पो आयो त।
अनि यहाँ खुट्टै दुईको उहाँ ठाडिँदा ठाडिँदा घाँस काट्न
बिउ खोल्न सजिलो मान्छ क्या मेरो बुढीले,
सजिलो छ बिउ मेरो बसी बसी
हो र? ल त साथीहरू, यहाँ चाहिँ अब बिउ सिउ खोलिरहेको छ। कस्तो लागिरहेको छ त बेबी?
कस्तो लागिरह, रमाइलो लागिरह।
हो,
अब फाइनली आफ्नो काम अब सकिन्छ।
यहाँ चाहिँ हाम्रो आमाले पनि काम गर्दै हुनुहुन्छ, आज बुवाले पनि काम गर्दै हुनुहुन्छ। आमा कहिले हुन्छ त रोपाइ हाम्रो?
अब हेरौँ, अब ट्याउटर आयो छैन, अब बिउकारीबाट राखेलौँ, बेला आउँछ अनि तयारी गरौँला नि।
ए आज बालाई किन यसरी जबरजस्ती ल्याउनु भयो तपाईँले?
गर्नु पर्यो त, ऊ भयो बेला काम परेको बेलामा त।
कति कमेन्ट आउँछ हाम्रो साथीहरूको अस्ति नै भिडियोमा, किन हो काम गरेकोमा कहिल्यै पनि बुवा नहुने भनेर भन्नुहुन्छ क्या हाम्रो साथीहरू।
के रे बेबी?
अब लाग्छ होला नि त काम गरेको बेला बुवा मात्रै नहुने भनेर।
कमेन्टमा।
अब त्यो कुरा अब बुवासँगै सोध्नुहोस्।
किन र बुवा हामीसित काम गरी नलाग्ने?
मन लाग्दैन।
मन लाग्दैन? मन लाग्दैन रे। हेर्नु त आमा, मन लाग्ने बनाउनु त किन के टुनामुना गर्नु भएको आमाले?
काम गर्नु कसलाई मन लाग्छ?
काम
काम गर्नु कसैले त मन लाग्दैन, खानु मात्रै लाग्छ।
खानेस मात्र लाग्छ नि। लौ त साथीहरू, जवाब पाइहाल्नु भयो होला तपाईँहरूले होइन। अनि हाम्रो बुढी आमा, मेरो बुढीको हजुरआमा कहाँ हुनुहुन्छ त भनेर सोच्नु होला। उहाँलाई चाहिँ हाम्रो पानीमा नबसालेको हामीले चाहिँ यहाँ तरकारी सरकारी बिना कुनै गर्न लाग्नु भएको छ।
तरकारी
अब भिज्यो भने अब सुन्निनुहुन्छ, मोटाइहाल्नुहुन्छ। अब त्यस्तो मोटो मान्छे हामीलाई मन पर्दैन।
मोटा
मोटो मान्छे राम्रो हुन्न नि आमा।
राम्रो हुन्न।
पानी फेरि यस्तो मजाले परिरहेको छ क्या साथीहरू, पानी परिरहेको छ नि, शरीर कस्तो आनन्द आइरहेको छ क्या। गर्मी लागेको भए त चिरिक्क बनाउँथ्यो होइन। अहिले कति 11 बजिसक्यो साथीहरू। अहिले यो न बिउ खोल्न सकिन्थ्यो, न यो झार फाल्न सकिन्थ्यो, न म यहाँ मकैको नलहरू फाल्न सक्थेँ, नल ढोड होइन, शीतलो भयो।
मलाई त्यहाँ जाडो भइसक्यो,
ए बिउ खोल्ने यहाँ नयाँ तरिका हेर्नुहोस् यहाँ।
जाडो भइसक्यो मलाई पानीले
त्यस्तो नबना फेरि पानी बित्दैला नि फेरि।
त्यो जिरिङ जिरिङ वाह। अनि त्यसपछि बिहानबाट उता परिरहेको अनि रुच्यो नि त। अब झन् यो हावा चल्छ नि, चिसो सिरिङ सिरिङ हुन्छ क्या झन् साथीहरू।
ए हाम्रो बिउ त हिजोको भिडियोमा होइन बेबी हामीले भनेको।
हो के अरे, सरी माफ गर्नु होला, एक दिन ग्याप भयो नि त। एक हप्ता कुर्नु होला, अझै पानी परेकै छैन भनेको त यहाँ 2 दिन झडी लगाइहाल्यो।
झरीले पनि होइन नि त बेबी, खासमा हामीले त्यो गरेको।
ट्र्याक्टर आएर म बेला मौका समात्नु परेन।
ट्र्याक्टर बाटो रोकिन्छ नि त, फेरि बाटो रोक्यो भने त बर्बाद हुन्छ। पोहोर सालको भिडियो हेर्नु न गएर कति बिजोग छ हाम्रो। त्यो बिजोग गराउनु भन्दा हो बिउ सानो भए पनि के हुन्न, रोपिदिइहालौँ भनेर।
हामी दुई घरले सँगसँगै लगाएको है साथीहरू बिउ। सायद उतातिर मल धेरै पऱ्यो कि मलजल धेरै पऱ्यो कि के भयो साथीहरू होइन। म तपाईँहरूलाई बिउ देखाउँछु है, हेर्नुहोस् है। ल हेर्नुहोस् है त साथीहरू, सँगसँगै रोक न रोक यसरी। ल हेर्नु साथीहरू, सँगसँगै यो मल धेरै पऱ्यो बेबी यसमा।
यसो पानी भइराख्यो, धाराको पानी गइराख्यो माया दिदीहरूकोमा, हाम्रो यहाँ पानी चार्न कति गाह्रो भयो नि त, त्यही भएर ल हेर्नु यो त अति भएन र यो अति भएन र यो हाइब्रिड यो लोकल जस्तो भयो कि साथीहरू, एउटै बिउ पनि।
तर एउटै बिउ हो फेरि। एउटा कुरा म तपाईँहरूलाई देखाउँछु, तपाईँहरूले त्यसलाई के भन्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु होला है त। खै गोलु ल्याउ त भिडियो बनाऊ त भिडियो, रुपीलाई ल्याउ त रुपीलाई।
रोप्नै मौका
ए साथीहरू ल हेर्नु लुपी, ए भगवान् यो चरालाई के भन्नुहुन्छ है तपाईँहरूले?
रुपी
रुपी रुपी, यसको नाम चाहिँ रुपी हो है साथीहरू।
ल
ए यति लामो हुन्छ बेबी, यो त चुटालेर दिनुपर्छ। ए ए ए उड्दो रहेछ।
कुममा बस्ने भन्छ क्या, कुममा। ल चुटाला बस
ल साथीहरू तपाईँहरूले यो चरालाई चिन्नुहुन्छ कि चिन्नुहुन्न, के नाम गरेर भन्नुहुन्छ है भन्नु होला।
बोल्छ अरे के हो।
यो चरा चाहिँ बोल्छ अरे है त। पूर्वतिर मान्छेले डाङ्ग्रे भन्छन् भयो, डाङ्ग्रे भन्नुहुन्छ र साथीहरू यसलाई।
यहाँ खुवाइदियो
लामो भयो गोलु, यो त ठुलो भयो, चुटालेर खुवाउ।
चुटाला चुटाला।
अब यसो खानासाना खानु पर्यो। आजै आउने रे ट्र्याक्टर, अब कति बेला आउँछ त्यति बेलासम्म आफू पनि अलिकति तयार भएर बस्नु पर्यो, एनर्जीहरू बटुलेर बस्नु पर्यो नि त होइन। भोक लागिसक्यो यहाँ। कालीलाई फेरि नभिजाएको साथीहरू, यो काली पनि आउनु त खोजिरह यहाँ। भिजायो भने साथीहरू सुक्दैन, सुकेन भने फेरि गनाउँछ फेरि कुकुरहरू। तपाईँहरूलाई थाहा छ कि थाहा छैन? ओहो कहाँ गएर आयो के गरेर आयो, यसलाई सुक्नु पर्यो, जाँच्नु पर्यो, चेक जाँच गर्नु पर्यो, हैरान छ यसको।
साथीहरू हेर्नु त यहाँ ट्र्याक्टर फसेर हैरान भइसक्यो, हैरान। झन् छिटो रोप्ने भनेको त
पानी छैन साथीहरू, पानी नभएर तनाव छ।
अब कसरी पानी अब सुकिसक्यो, यति छिटो सुक्छ फेरि हाम्रो यहाँको माटोमा पानी।
पुरा पानी परिरहेको थियो बिहानसम्म त कति रमाइलो भइरहेको थियो है। अब पानी छैन अब।
अहिले त पानीमा ढोकिसक्यो। ल हेर्नुहोस् यता यस्तो छ, यतातिर उकालो छ, यतातिर ओह्रालो छ, त्यही भएर पानी यता तल तलतिर कस्तो प्रशस्त भयो, तर यतातिर पानी नै भएन कि फेरि यस्तो छ। फेरि पानी कम भयो भने ट्र्याक्टर फस्दो रहेछ। अघि देख्नु भयो होला नि कसरी फस्यो त्यो ट्र्याक्टर।
ल है त साथीहरू हेर्न सक्नुहुन्छ मजाले जोतेर रग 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 भइसकेको छ। अब चाहिँ हामीहरूले रोपाइँ गर्न चालु गर्नुपर्ने हुन्छ, रोपाइँ गर्न स्टार्ट गर्नुपर्ने हुन्छ होइन। मजाले ल हेर्नुहोस् त कस्तो मजाले बनाइदिएको छ। अब यसलाई हामीहरूले चाहिँ सम्याउने मिलाउने कामहरू हुन्छ, आलीहरू बाँध्ने कामहरू हुन्छ होइन। त्यहाँ बुवाले फेरि दबाई सबाई छर्दै हुनुहुन्छ, त्यो चाहिँ झार नउम्रिने दबाई छरेको अरे साथीहरू। यति जोताइ गर्न मात्रै एकदम धेरै गाह्रो हुन्छ, कसरी गर्ने होला के गरेर गर्ने होला भन्ने हुन्छ होइन, जोताइ गर्न मात्रै, किनकि सबैले जोताइ हाल्नुहुन्छ होइन मौका हुँदै। त्यही भएर योचोटि चाहिँ हामीले मकै कलिलै भए पनि भाँचेको के साथीहरू, योचोटि चाहिँ मकै हामीले धेरै हुन नदिएको, कलिलै भए पनि भाँचेर ऊ त्यहाँ त्यत्तिकै पढायो नि, हेर्नु न त्यो त्यहाँ सोको लागि पढायो यो मकैहरू, हेर्नु न यहाँ ओर्ला पनि धेरै आएको छ होला ट्र्याक्टरले गर्दा होइन। अब चाहिँ यहाँ चटपटे बनाउन लागेको छ मेरो बुढीले, चटपटे सटपटे खाएर चाहिँ मजाले जानुपर्ने हुन्छ है त। ल चटपटे भयो त हुँदैछ। ल त साथीहरू अब चाहिँ मजाले चटपटे खानु पर्यो है। अब चाहिँ चटपटे खाएर अनि त्यसपछि धान रोपाइ गर्नुपर्ने हुन्छ।
पहिला पहिला पेट पूजा गर्नु पर्यो, त्यसपछि बारी पूजा हुन्छ।
ओहो साथीहरू कस्तो देखियो हेर्नुहोस् त, चटपटे पनि खाइयो अब मजाले होइन। अब चाहिँ अब आफ्नो कामतिर लाग्नु पर्यो, लाखन पाखन गर्नु पर्यो होइन। यतिरी म चाहिँ आली साली बाँध्छु साथीहरू, यसरी बिग्रेको हुन्छ आलीहरू होइन। यो आलीहरूलाई अब मिलाउनु पर्ने हुन्छ यसरी चट्ट लगाएर, फेरि यो राम्रो हुन्छ, छरछिमेकमा झैझगडा पनि हुँदैन। अब यति बेला आली बिग्रिने भनेको, गरा बिग्रिने भनेको, जग्गा बिग्रिने भनेको साथीहरू, अब यति बेलामा राम्रो बनायो भने चाहिँ फेरि पछिसम्म टिक्छ, किनकि अहिलेको माटो भनेको बस्ने माटो हो नि त होइन, फुरफुर फुरफुर गर्दैन के, चैत वैशाखको जस्तो माटोहरू हुँदैन क्या अहिलेको भनेको। त्यही भएर मजाले अब चाहिँ म आली साली मिलाउँदैछु। अब त्यहाँ रोप्नको लागि त्यहाँ मुठा फाल्दै हुनुहुन्छ फुपूले, अनि यतातिर दिदीले आउनु भएको हाम्रो उतातिर दिदी, तपाईँहरू कतिजनाले चिन्नुहुन्छ? ओहो मारी मारी गजब पारामा त म तपाईँहरूलाई देखाउँछु है। फालिहाल्नु भयो, म आएको थिएँ अनि देखाउन, म आएको थिएँ अनि देखाउन, म कति छिटो फाल्नुभयो त, म आएको थिएँ अनि देखाउन, अलिअलि देखिसकेको छ। हो गजब पारामा देखाइदिउँ भनेको अनि मारी भन्नुभएको, मारी भनेको थाहा किन साथीहरू, मारी। ल त अब अलिअलि कामसाम गरौँ है त, अलिअलि भन्नाले लतकै छ काम यहाँ। अब चाहिँ यहाँ रोपाइ गर्ने स्टार्ट भइसकेको छ। अब चाहिँ रोपाइ हानौँ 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 टोली हानौँ रोपाइ। ओहो साथीहरू फाइनली
छुपुमा छुपो रोपाइ भइसक्यो है साथीहरू।
छुपुमा छुपु हिलोमा धान रोपेर गोडौला लगाई कुलो।
ल रोपेर हिँडौला। अरू के त?
क्या हो त्यता, के छिर्छ त्यता नै? बनाई कुलो लगाई पानी आएर गोडौला। हाम्रो असारी गीत यस्तै हो। के भन्नुभयो? होइन आमा तपाईँ त देखिनु भएको छैन त।
ल के यो के गर्ने हो, भएन यता।
ल्याउनु ल्याउनु, किन यसरी भिजाएर लिएर आउनु भएको त?
यस्तै भिज्या थियो बाख्राको।
हो यो मोबाइल राख्ने हो कि? ल लागौँ लागौँ, म यतातिर ठाउँ बनाइदिन्छु, अब यतातिर पनि लाग्नुहुन्छ साथीहरू। फाइनली साथीहरू हामीहरूले पनि धान रोपिसकेको छौँ आज, तर पानी चाहिँ परेन कि। पानी पर्दै गयो भए मजा आउँथ्यो। बिहान जुन तरिकाले पानी परिरहेको थियो त्यो तरिकाले अहिले पनि पानी पर्नुपर्ने, यति मजा आउँथ्यो कि आहा।
पानी नपरे पनि केही छैन, शीतलो भइरहेको छ साथीहरू। तर अघि चाहिँ हामीले पानी पुग्दैन कि भनिरहेको थियौँ, तर के भयो त अहिले आएर यतातिर पानी धेरै भयो।
यता पानी धेरै भयो, उता फेरि पानी छैन है साथीहरू, त्यो लाइनतिर पानी छैन फेरि।
उतातिर उकालो छ, यतातिर ओह्रालो छ, त्यही भएर पानी भएर सब यतातिर जम्मा भयो के, बिउ डुब्ने भएको के
ए हिउँदे बाली लगाउँदाखेरि चाहिँ उताबाट यता जोत्दै यतातिर लिएर आउनुपर्छ भन्छन् कि साथीहरू।
हो के रे। अब गोरु भएपछि लिर्का भएपछि पो मान्छेले त्यही अनुसारले गर्ने, ट्र्याक्टरले त एकरो हो नि।
ल उता ल लागौँ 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 साङ्ला बरु लागौँ अब। ल दिदी देखाउनु त स्किल
कस्तो स्किल देखाउने?
रोपेर
देखा रोपेछु त, यस्तो कस्तो रोप्ने त?
अलि फास्ट।
यो सक्दैन म योभन्दा फास्ट।
ल बेबी ल ठिक छ, जानेछ कि जानेछ मेरो बुढीले जानेछ। ल त साथीहरू हल्का अब सिनेमेटिक भ्यूमा लिउँ है त, मेरो बुढीले कतिको धान रोप्दो रहेछ। हिलोमा पल्टी पल्टी यिनीहरूको डाउन सर्ट लिनाले मलाई त हालतै खराब भयो त यो। आइया बाबै हात हिलो भएर फोनहरू छुन पनि मिलेको छैन। कसैलाई रहरले कसैलाई करले भनेको साथीहरू यही हो। अब यो बाध्यता छ गर्नुपर्ने, नगरी नहुने होइन बेबी? कसैलाई रहरले कसैलाई करले।
Wow, what a view. ल सर्न सेतो मान्छे साथीहरू। ओ my God साथीहरू, यही हो सिनेमेटिक। ल हेर्नु सिनेमेटिक हेर्नु।
साथीहरू समुद्रमा म पौडी खेलिरहेको छु है।
Oh my god, oh my god, मजा आइरहेछ हजुरलाई।
यो धान लगायो कि यो धान देखायो भनेर भन्छन् मान्छेले, यो देखाइ नै हो साथीहरू, लगायो होइन।
यही हो करले होइन रहरले भनेको यही हो साथीहरू। ल हेर्नुहोस् यो उनो ल
पुरै मुखैभरि पऱ्यो,
असारको महिनामा नखेलेको हिलो कहिले खेल्ने साथीहरू?
आँखाभरि पऱ्यो नि बेबी।
परिहाल्यो नि आँखामा। हो र?
ल म तान्छु धोन
खेतमा काम गर्ने मान्छे त एउटा पनि हिलो नलागेको हुनुपर्छ भनेको चाहिँ सुनेको थिएँ मैले।
यता र यस्तो हो कि कुरा के हो भनेपछि नि, यो असारको महिना मात्रै हो कि हिलो खेल्न पाइने, बाँकी अरू महिनामा मान्छेले यसरी हिलो खेल्छ त? यो चाहिँ पललाई, यो चिजलाई चाहिँ इन्जोय गर्ने हो के, हो कि होइन?
त्यो भएर इन्जोय गरेको साथीहरू यसरी यसरी इन्जोय गर्नु पर्यो नि त।
यस, हामीहरूलाई त यो मिट्टीको माटोको खुसबु, आहा, माटोको स्मेल यति धेरै मजा लाग्छ नि, कुरै छोडिदिनु कि साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ कुन्नी, हामीलाई त एकदम धेरै नै खुसी लाग्छ। त्यही भएर यो पललाई असारको महिनामा मात्र इन्जोय गर्न पाइन्छ नि त, त्यही भएर इन्जोय गरेको के यो भनेको हिलो खेलेको।
यस,
अरू बेलामा हिलो खेल्दा कस्तो किचकिच लाग्छ नि त होइन, तर असारको महिनामा जब पानी परेको हुन्छ, जब धान रोपिन्छ, त्यति बेलामा हिलो खेल्नुको मजा भनेको बेग्लै हुन्छ क्या।
मनै लाग्दैन।
त्यो पललाई खुलेर इन्जोय गर्ने हो क्या। हो, हामी पनि सक्छौँ, ए एउटा हिलो छिटै नपारेर पुरा यसो छेउछेउबाट काम गर्न, यसो यसो गर्न हामी पनि सक्छौँ, तर दिल खोलेर काम गर्ने हो नि त। यहरी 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 गर्नु पऱ्यो नि त।
यसरी काम गर्ने साथीहरू। ल
के कसो बेबी भन त?
हो सही सही।
अनि दिल खोलेर काम गर्नु पर्यो, अनि साथसाथैमा यस्तो पनि गरिदिनु पर्यो।
ल बेला बेलामा ढाड दुख्यो भने ढाड पनि सोझाउनु पर्छ है साथीहरू, फेरि यो चाहिँ बुझिराख्नु होला।
यस,
ल त अब लगाउनु साथीहरू।
ल
यहाँ चाहिँ अब पानी यतातिर टालिन्न, त्यो भएर चाहिँ मेरो बुढाले यहाँ आली लगाउनु लगाएको ताकि यतातिर पानी टालियोस् भनेर।
होइन, काली त तपाईँको घरमा छैन र भनेर भन्नु होला।
काली होइन कि पानी के पानी भनेको आली।
आली आली।
चल ढूंढ लाए सारी मासूम सी खुशियां, चल भूल जाए फासले दरमियां, किसने बनाया दस्तूर ऐसा।
लौ त साथीहरू, फाइनली मैले चाहिँ त्यो गराहरू सबै मिलाइसकेको छु होइन। अब चाहिँ आमाहरूले रोप्दै हुनुहुन्छ। हल्का अब रेस्ट गरौँ। आए बाप्रे बाप। त्यहाँ चाहिँ अब रोप्दा रोप्दा बिउ सकियो रे। अब मैले चाहिँ बिउ लगेर जानु पर्यो साथीहरू। टोलीहरूलाई बिउ सक्को के लाउनु, यसरी फाल्नुपर्छ साथीहरू। बिउ सकियो अरे क्या टोलीहरूको। मैले त बिउ फालेको देखाएन क्या, म फेरि देखाउँछु त। हो मामा, अँ मामा, अँ मामा। ल अब यतातिर बिउ फालिदिउँ है त साथीहरू। बिउ सकियो अरे टोलीहरूको। ल हेर्नुहोस्, यसरी यो बिउ फाल्ने तरिका भयो। अलि जोडसँग के भनेको?
तपाईँको बिउ फालाइ अलि भएन के, बिउ फाल्ने बेला मान्छेको त्यो आङमा त्यो बिउको छिट्टा जान पर्छ के, त्यस्तो हो बिउ फालाइ भनेको।
ओ my God, ए हो हो हो।
त्यो अलि भएन।
तर आज धान रोप्ने बेलामा घाम लागे तापनि मौसम चाहिँ सफा देखियो नि बेबी।
हाम्रो यहाँ रोप्ने बेलामा अलिकति भए पनि घाम लाग्नै पर्छ क्या, जहिले पनि हो यो कुरा। बिहानभरि त्यत्रो बर्खेसरी गऱ्यो नफाट्ला जस्तो हो कि नै, अहिले आएर यत्रो घाम लागेन हो त। तर घाम पनि त्यस्तो चर्को लाग्छ छैन, तर जे होस् फाटेको मात्रै छ के, क्लियर भएको मौसम बबाल देखेछ नि त माथि माथि।
दिदी कस्तो अनुभूति भइरह त
राम्रै भएको छ,
भाइकोमा आएर?
राम्रै लागेछ।
दिदीले नगरे कसले गरिदिने हो त भाइको?
त्यही त
अनि ल है त साथीहरू, अब अलिकति छ टोलीहरूले हेर्नु त यत्रो रोपेर सके। आमा, अब अलिकति घर आइसकेको छ है त। के भयो बेबी?
मुखमै आएको घाम पनि कस्तो चर्को लाग्यो अहिले त। भर्खरको भर्खर घाम त्यति लाग्छ छैन भनेको, पानी त्यति परेको छैन भन्यो भने पानी परिहाल्छ, घाम त्यति लागेन भन्यो भने घाम परिहाल्छ। हामीसँग भगवान् चाहिँ अलि यस्तै कन्ट्याक्टमा हुनुहुन्छ क्या, नजिक नजिक के होइन,
इन्टुमा इन्टुमा कस्तो इन्टुमा इन्टुमा
इन्टुमा हुनुहुन्छ कि क्या हामीसँग भगवान्।
हो। ल छिटो रोप, बहस कम गर।
मै छु यहाँ रोप्ने कन्या। सीता दिदी ल भन्नु, सीतालाई सोध्नु, सीता दिदी छातीमा हात राखेर कसम खाएर भन्नु, ल भन्नु को छ
देखिया छ हो र दिदी?
के भन् के
यहाँ रोप्ने को छ धेरै जस्तो भन्नु, यहाँ
तै छ मेरो बुहारीले रोपेछ के सामान
नहाँसेर भन्नु न, सिरियस भएर भन्नु के पत्ताउनु न,
ल सिरियस एकदम स्याड, रुन ला जस्तो
ऊ चाहिँ हुन्थ्यो सिरियस होइन के
सिरियस भएर भन्नु न। ल
स्याड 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 रुन ला जस्तो।
आउँथ्यो राम्रो।
अझै
म भन्नाले पनि यहाँभरिमा रोपाइँमा मेरो बुहारीले छिटो रोपिरहेछ।
अझ सिरियस देखेन कि दिदी, अझ सिरियस।
उनदेखि भाइ।
यहाँ आउनु न, एउटा कुरा पानी ल्याउनु जाऊँ।
यति
आउनु न छिटो, उता स्ट्यान्डमा राखेर बनाउनु त भिडियो। अब गयो कि ट्र्याक्टर।
अब चाहिँ यहाँ रमाइलो गर्नुपर्छ साथीहरू अलिकति ट्र्याक्टरको। ल ऊ यताबाट सिट राख्नु, अब यहाँ अलिकति गरौँ।
आफै गर, म त पर्दिनँ यसमा, यो लफडा म त पर्दिनँ, म त नपर्ने है बेबी यो लफडामा।
सिधै चाहिँ आउनु, तपाईँ पनि एउटा टिकटक बनाउनु, तपाईँ भाइ नबनाउने। ल आउनु, यताबाट राम्रो देखेछ एकछिन।
ल अँ देखेछ
यो बादलहरू छ नि यस्तो खतरा देखिरहेको कि, आउनु त यहाँ
कस्तो टिकटक बनाउनु कि आउन मलाई।
एउटा भ्यू गराउने हो कि, आउनु।
बेबी, हाइपर भएर होइन है, एकदम ऊ त्यो दिमागले सोचेर मात्रै टिकटक बनाउनुपर्छ।
अँ राम्रोसँग ल आउनु, यसरी उभिनु
जे पायो त्यही टिकटक बनायो भने आजभोलि त ट्रेन्डिङमा जान्छ नि फेरि।
होइन,
राम्रोसित सोचेर ल
तपाईँ रोपे जस्तो गर्नु, अनि म फेरि भ्यू लगेर नाकमा लगाए जस्तो गरौँ।
ल अँ राम्रो आयो।
अनि राम्रो आएको छ यता भ्यू। ल अँ रोपे जस्तो गर्नु तपाईँ, यस्तो रोपे जस्तो गर्नु तपाईँ होइन। त्यति धेरै पनि नरोप्नु न, अलिकति त्यहाँ भिडै भएन के,
अँ
ए
उखाल्नु अब फेरि।
भयो
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
कठै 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 दिदी, यही हो दिदी, अब तपाईँको पालो दिदी, अब भा औलास औलास भन्नु न, पक पक भन्नु न, बिचरा
मेरो बिडी बिजाइदिए
जानु जानु दिदी, पछाडि हाल्नु, भाग्नु सक्दैन क्या तपाईँको बुहारी?
सक्दैन।
अँ सक्दैन क्या, उता जानु, देख्नुभयो वा के अझ पनि अलि यता अलि यता अलि यता अलि यता, त्यता सिन राम्रो आएन, अलि यता पछार्नु दिदी, पछार्नु पछार्नु पछार्नु, माइयो भन्छन् माइयो। परार सालकोमा दुई भाइको थियो, अहिले यो चोटिको नन्न भाउजू के भन्छ रे,
जेठानी आमा जो
जेठानी
आमा
ए आमा जो रहेछ, म बिर्सेको,
आमाजु बुहारीको है साथीहरू। परार साल हामी दुई भाइले गरेको थियौँ यहाँ रमाइलो।
आऊ भाइ आऊ आयो अब भएको हेर्नु मेरो बिडी पनि सबै भिजाइदियो नि।
सक्दैन म,
म किनिदिन्छु रोप्नु। ल अलिकति
मम्मी यता हेर्नु न।
मम्मी यता हेर्नु,
ल अलिकति खेल्नु पऱ्यो ल हिलो।
म अब खेल्दिनँ म उठेँ। ल दिदी तपाईँले पल्टाउनु न एकचोटि, के सक्दिनँ। बाख्राले ब्याकग्राउन्ड म्युजिक दिएर बिचरा दिदीको अस्ति उठ्नै सक्नु भएको छैन। के भिज्यो?
बिडी
आफू पछारेको चिन्ता छैन, बिडी भिजेको चिन्ता छ कि फेरि।
ए भगवान्, अहिले रोक्नु दिदी, रमाइलो अहिले उठ्यो बनाउने हो टिकटक।
यस्तो छ जमाना।
नगर ल ल सिधा दिदीलाई त के हो त, जुरुक्कै उचाल्ने र पछार्ने गर्छ त मेरो बुढीले त।
देऊ यार।
रातै हुनुभयो।
ल अब कठैभरि साथीहरू, मेरो सोझी दिदी हाम्रो चङ्गुलमा फसिहाल्नुभयो।
ल
यत्रो भिडियो हेर्नुहुन्छ, हाम्रो चङ्गुलमा कसरी फस्नुभयो होला कि बेबी? यस्तो सोझो मान्छे।
नै सधैँभरि एउटै मुडको भइन्न नि त हामी पनि, सधैँभरि हामीले पनि झुक्काउँछौँ भन्ने छैन, हामी पनि कुनै कुरामा त सिरियस हुन्छौँ नि त। तर हिलो खेल्ने दिन अब पोहोर साल मेरो बुढो देवर बाबुसँग खेलेको भक्का भक दुई भाइको लडाइँ परेको थियो। योचोटि त कोसँग गर्ने त अब, ऊ त्यो आमालाई पछार्नु पऱ्यो एकचोटि, के भने सासु आमालाई, उहाँलाई त पछार्न सकिन्न, त्यही भएर सीता दिदीलाई समातेको कि।
आमाजुलाई ल त साथीहरू, दिदी पर्नु मौकामा पर्नुभयो त तपाईँ त।
अँ
अहिले धान पुरै नसक्नु है, भिडियो बनाउने हो टिकटक, आज खतरनाक टिकटक बनाउने सोचमा छु साथीहरू म मजाले।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
होला कि पागल रिस उठ्ने। एक त अघि हिलो खेल्न गएको धौबाइरहेको मान्छेलाई
दुइटैलाई धपाउन त गाह्रो पऱ्यो यार, कसैको ढेल त उ त्यो तिखो पनि रहेछ, बड्डो दुख्यो हात, कसको होला त्यस्तो,
यतै होला चक्कु जस्तो
दुख्यो बड्डो यहाँ त हात, यहाँ फोर्स हान्छु भनेको त खेर पर्ने झन्नै।
धन्न हात काटेन छ, काट्यो कि ए बोरा धोइको तान्नु न, यहाँ हिलो कस्तो दौन्छ यहाँ तल।
ऐसे कैसे दिल तुझको यार बड़ा पड़ेगा।
लाउनु माइली सीता दिदी
कट्ट आज सीता दिदीलाई हेला गरेछन्, आज मम्मी आज हेला गरेछन् सीता दिदीलाई।
बसेको हेर्नु कस्तो छ,
हे भगवान्, यो धान रोप
यस्तो छ कि माटो फेरि तलतिर
अँ के
यता हेर्नु।
कठै तल तान्छ के माटोले, कस्तो छ चाम्रो माटो कि।
समात्छ नि माटोले।
रोपाबडी कता गयो छोरा है?
ल त अब मजाले रोप्दै गरौँ साथीहरू।
कता गयो कता
टिकटक पनि बनाइरहेको छु मैले, एकदम मस्त मस्तवाला।
राम्रो देखियो नि रोपेर।
दामी देखियो नि होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो के रोपाइ हो यो? मारी साङ्ला बोरो टाइपको रोपाइ पो छ त यो त।
यो गाई यो खुट्टा तान्नाले खुट्टा दुखिसक्यो, त्यही भएर बसेर अब उठ्न सकिँदैन, त्यही भएर यसै। हजुर हजुर, झिल्के रुपाई
झिल्के रोपाइ। आमा भ्याइयो त?
हेरिन्छ अब।
अब भ्याइन्छ। हो फुपू त्यहाँ पुगिसक्नु भएको छ एक्लै। टाढा साथीहरू, हाम्रो चाहिँ धान रोपेर सकिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ त पानी भएन, यसलाई चाहिँ जस्ट इग्नोर साथीहरू। यतातिर हेर्नुहुन्छ भने कस्तो राम्रोसित रोपिएको छ है त। ल यही हो हामीले रोपेको, हेर्न सक्नुहुन्छ पुरै सकियो नि होइन। आमाहरू चाहिँ अहिले त्यहाँ माया दिदीकोमा जानुभएको छ। अब चाहिँ हामी घर सर बढाल्ने, खानासाना पकाउने, अलिकति राम्रो हुने साथीहरू, चिटिक्क पर्ने, अनि आमाहरू पनि त्यहाँ काम सकेर आइहाल्नुहुन्छ है त। अब फाइनली धान रोपेर सकियो है त साथीहरू। फाइनली यस्तो हिलै हिलो भइहाल्यो साथीहरू है। अब यसो लाएर यो शरीर पखाल्न जानुपर्ने हुन्छ। एकमात्र ठाउँ तपाईँहरूलाई थाहा छ कहाँ हो भनेर। आम्मा गाह्रो भयो है
कस्तो ढाड दुखिरह, अब भोलि दुख्छ, अब कैँडा लाग्छ साथीहरू।
कैँडा।
हात खुट्टामा चाहिँ यसरी घोप्टी परिन्छ नि त, ढाड दुख्ने खुट्टाहरू दुख्ने हुन्छ, कैँडा भन्छौँ हामी फेरि त्यसलाई। फेरि तपाईँहरू के भन्नुहुन्छ आज? तर फाइनली यस्तो हुन्छ, घरको काम के गर्नु छ भनेपछि कहिले गर्ने होला के गर्ने होला कस्तो आतुरी लाग्छ होइन। कतै जाम भने पनि के गरौँ पनि यस्तो काम छ भन्ने हुन्छ नि त। अब घरको काम सकेपछि आनन्दले फ्रिडम तरिकाले हामी आफ्नो भिडियोको लागि हिँड्न पाउँछौँ, यताउता हुन्छ नि त।
रोकिन्छ कि।
अब चाहिँ सजिलो भयो भनौँ न, एउटा कामबाट चाहिँ हामी फ्री भयौँ।
ल त साथीहरू, अब चाहिँ हामीहरूले यहाँ टक्क लाएर आफ्नो शरीरहरू बडी वास गर्नुपर्ने हुन्छ साथीहरू। अब बेबी आऊ यतातिर, चप्पल ल्याएर। हाइ साथीहरू, अब चाहिँ यहाँ मजाले यसरी
उताको धारा आएछ, उताको त सुकै रहेछ एउटा धारा।
कति आनन्द आउँछ है
ओहो कति चिसो पानी हो, मरे।
यहाँ बस्ने, आफ्नो शरीरबाट माटो सर फाल्ने।
पखालेर बल्ल भइयो नि चिटिक्क परेको। आम्मामामामा, यति त हिलो थिएन, पखालेर पनि अझै हाम्रो हिलोको पानी जाँदैछ क्या साथीहरू। भनेपछि कति हिलो होला भन्नु त।
हामी त्यो कामले हिलो भएको होइन कि साथीहरू, हामीले रहरले हिलो भएको है। फेरि
यस, रमाइलो गरेको साथीहरू। अब चाहिँ सिच्चिर घर जानुपर्छ। अब साँझ पनि भइसकेको छ, घर गएर अब खानाको यसो व्यवस्थापन गर्नु पर्यो साथीहरू है। अब आजबाट चाहिँ बर्खा सकियो हाम्रो लागि,
कहाँको बर्खा सकियो, बर्खा चालु भइरहेको छ।
चालु भयो कि हाम्रो
असार साउन भदौ असोजसम्म पानी पर्छ,
बर्खा भन्नाले कि हाम्रो रोपाइ सकियो भनेको कि हाम्रो चाहिँ सकियो साथीहरू।
रोपाइ सकियो।
अब कतिको अब अझै पनि हुँदैछ, अझै हुनेवाला छ होइन। हाम्रो दिदीले त भर्खरै बिउ राखेको 4 दिन भयो भन्दै हुनुहुन्थ्यो। अब दिदीको कहिले हुने हो त्यो बर्खा कुन्नी, कहिले लाग्ने हो रोपाइ थाहा छैन। यस्तो पनि छ फेरि यहाँ समस्या। फाइनली अब चाहिँ पुरै हिसाबले नुहाइयो होइन। त्यहाँ चाहिँ हामी हिलो मात्रै पखाल्न गएको थियौँ, किनकि यहाँ गाह्रो हुन्छ नि त त्यति धेरै हिलो पखाल्नको लागि। त्यो भएर घरमा आएर मजाले स्याम्पू साबुन लगाएर नुहाइयो। मेरो बुढा सधैँ नुहाउँदै हुनुहुन्छ, कुटो कोदालोहरू सबै हिलो भएको थियो नि त, सबै पखाल्दै हुनुहुन्छ धारामा होइन। अनि म चाहिँ के गर्दैछु त यहाँ खानाको लागि तयारी गर्दैछु होइन। आमाले यहाँ प्याज खोल्साउँदै हुनुहुन्छ, लसुन खोल्साउँदैछौँ। अब आज यति धेरै काम गरेको छ होइन साथीहरू। अब वर्षमा एकचोटि गरिन्छ नि त यस्तो काम भनेको त। अब भन्छन् कि मानो लगाएर मुढी फलाउने, अब कति फल्छ होइन। अब यस्तो ठुलो काम गरेछ, कार्य गरेछ घरमा भनेपछि मिठो मसिनो त खान पर्यो साथीहरू, किनकि त्यति धेरै काम गरेको हुन्छ। काम गरेर थाकेको बेलामा मिठो खाना भयो भने कति आनन्द आउँछ नि त शरीरलाई होइन। अब मासु ल्याउने, बनाउने, सबैजना बस्ने, खाने होइन। बत्ती पनि छैन साथीहरू, फोनमा चार्ज पनि छैन, बत्ती आउने हो कि होइन थाहा छैन। अझै पानी पनि आउला जस्तो गरिरहेको छ, छिटा हानिराखेको छ होइन। अब छिटो छिटो खाना बनाउनु पर्ने हुन्छ।
ल त गाइज, खानपिन पनि गरियो है। अब भिडियो चाहिँ त्यति लामो बनाउन सकिएन होला होइन, किनकि हामीहरू योचोटि रोपाइँमा एकदम धेरै बिजी भयौँ नि त। बिहान उठेदेखि साथीहरू त्यहाँ पसेको हो, त्यसपछि एकछिन खाना खाना मात्रै रेस्ट मिल्यो होला, त्यसपछि ननस्टप त्यहीँको त्यहीँ थियौँ कि बारीमा होइन। अब जे जस्तो भयो, अब हिजो चाहिँ भिडियो नआएर धेरै गुनासो भइरहेको थियो होइन, भिडियो किन आएन, भिडियो किन नआएन कारण भनिदिनु होला। मैले एउटा कम्युनिटी पोस्ट त गरेको थिएँ, तर साँझ भइहालेछ होइन। अनि यस्तो यस्तो कारणले गर्दा चाहिँ भनेर चाहिँ कारण खुलाएन, भोलि भिडियो चाहिँ भोलि आउँछ भनेर भनेको थिएँ, कारण पनि भनिदिनु होला भनेर भन्नुभएको छ। अब तपाईँहरूले यो भिडियो आइसकेपछि थाहा पाइहाल्नुहुन्छ होइन, के कारणले गर्दा चाहिँ भिडियो आएन भन्ने कुरा होइन।
सो त्यही हो, आजको भिडियो चाहिँ यहीँसम्म नै थियो साथीहरू। यदि हजुरहरूलाई आजको भिडियो मन पर्यो भने
Like, comment, share and subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नु होला साथीहरू। लास्टै थकाइ लाग्यो आज चाहिँ।
यस अब त कुकुरकै सुत्तिन्छ।